फागुन महिनामा उच्च ग्यास आयात, बजारमा किन पाइँदैन? गत फागुन महिनामा चालु आर्थिक वर्ष 2082-83 कै सबैभन्दा धेरै खाना पकाउने ग्यास आयात भएको देखिएको छ। फागुनमा 5,11,92,294 केजी ग्यास आयात भएको छ, जुन अघिल्ला महिनाहरूको तुलनामा सबैभन्दा धेरै हो। चालु आर्थिक वर्षको साउनमा 4,43,18,893 केजी, भदौमा 4,76,44,640 केजी र असोजमा 4,74,70,916 केजी ग्यास आयात भएको थियो। यसैगरी कार्तिकमा 4,26,81,715 केजी, मङ्सिरमा 4,52,28,515 केजी र पुसमा 4,74,60,432 केजी ग्यास आयात भएको थियो। माघमा भने 4,62,84,574 केजी ग्यास आयात भएको थियो। फागुनमा सबैभन्दा धेरै 5,11,92,294 केजी ग्यास आयात भएको छ। यो गत आर्थिक वर्षको फागुन महिनाको तुलनामा पनि धेरै हो। गत आर्थिक वर्षको फागुनमा 4,77,53,861 केजी ग्यास आयात भएको थियो। यसरी विगतको तुलनामा भन्दा धेरै ग्यास आयात हुँदा पनि बजारमा भने यसको अभाव रहेको छ। इरान युद्धका कारण अहिले विश्वमा इन्धन तथा ग्यासको मूल्य बढेको छ। त्यसको आपूर्ति पनि प्रभावित हुन देखिएको छ। यद्यपि नेपालमा त्यसको नियमित आयात भइरहेको छ, जुन विगतको तुलनामा भन्दा पनि धेरै छ, तर बजारमा भने यसको अभाव बढ्दो रहेको छ। नेपाल आयल निगमले सिलिन्डरमा आधा ग्यास भरेर बिक्री वितरण गर्ने नीति ल्याएको छ, तर पनि ग्यासको समस्या समाधान हुन सकेको छैन। इरान युद्धका कारण भविष्यमा ग्यास अभाव हुने डरमा उपभोक्ताले पनि यसको मौजदात बढाएका छन्। यस्तै व्यापारीले पनि ग्यास लुकाएर कृत्रिम अभाव बनाएका छन्। अभाव देखाएर उपभोक्ता ठग्ने काम गरेका छन्। ग्यास लुकाउन सकेमा आगामी दिनमा थप नाफा कमाउन सकिने उनीहरूको योजना रहेको छ। यी यस्ता प्रवृत्तिका कारण नेपालमा ग्यास अभावको समस्या देखिएको छ।